रेनकोट जस्तो सर, पानीमा लगाउने हुन्छ नि रेनकोट, रेनकोट छ सर। पानीमा लगाउँदा हामीले बाइकमा चढ्दा पानीमा लगाउने हुन्छ सर। म बाध्यता भएर मैले त्यो लगाउने बाध्यता, यो त पानीमा लगाउने हो, गर्मी सिजनमा यो कहाँबाट हुन्छ? जबकि पिपिई लगाइसकेपछि म त न्युट्रल भएर बस्ने, बिरामी आएपछि चेक जाँच गरेर पठाउने हो। मैले लगाउने फुकाउने लगाउने फुकाउने गर्ने त होइन भने सर।
तपाईँको जकेट देखाउनु त कस्तो छ? यो कोरोना चेकअप गर्ने जकेट तुलसीपुर महानगरपालिकाले दिएको, तपाईँको इन्चार्जले दिएको जकेट कस्तो छ?
हजुर सरी भनेर म त्यत्तिकै बाध्य, मेरो श्रीमानले बोकेर ल्याउनुहुन्छ सर मलाई यहाँ। ओहो यस्तोसँग लगाएपछि म बोक्दैन है अब पनि भन्नुभयो सर, बोक्दैन भन्नुभयो। अहिले फेरि लिन आउनुहुन्छ हेर्नुहोस् मलाई।
पिपी नभएको होइन, पिपी भएको ठाउँमा स्वास्थ्य कर्मीहरूलाई प्रत्यक्ष बिरामीसँग नजिक हुने स्वास्थ्य कर्मीले प्रयोग गरिराख्नु भएको छ। र अब पिपी पनि अब अहिले किसिमको हामीले गुणस्तरीय पिपी त हामीले पनि भित्राउन नसकेको अवस्था होला। जे छ हामीसँग एभाइलेबल भएको सेफ्टीको हिसाबले प्रयोग गर्नुहोस् भनेर दिएको पिपी। एम्बुलेन्स ड्राइभर पनि हो, हाम्रो लागि पनि हो भनेर उहाँ एलर्ट हुनुहुन्छ। सम्भवतः उहाँले यो कुरा अप्नाउनुहुन्छ। अपनाउनलाई केही समस्या पऱ्यो भने हामीसँग खबर गर्नु भने चाहिँ स्वास्थ्य महाशाखाले त्यसको लागि वाच पनि गरिरहेको छ, उहाँसँग डेली रिपोर्टिङ अपडेट पनि भइरहेको छ। हामीबाट सञ्चालन हुने एम्बुलेन्सको बारेमा त्यस्तो चिन्ताको विषय भएन। आम नागरिकलाई अब सुरक्षा, यो सङ्क्रमण कोरोनाको भाइरस विरुद्धमा लडौँ, हामी यसबाट जीवनलाई रक्षा गर्नमा एक अर्कालाई सहयोग गरौँ भनेर हार्दिक।
सर, म अहिले यो दाङको दमार गाउँ भन्ने ठाउँ छ, तुलसीपुर महानगरपालिका वडा नम्बर 13 को दमार गाउँ भन्ने ठाउँमा छु। म अहिले यो तुलसीपुर उपमहानगरपालिकाले एकदमै टाइट गरेको र बर्दियामा कोरोना भेटेपछि तुलसीपुर उपमहानगरपालिकाको टिमले यहाँ नाकामा चेकअप गर्ने र नाका एकदम सिल गरिएको छ, टाइट गरिएको छ। बर्दियाबाट आउने मान्छे जति छ आउनेलाई चेकअप गरेर मात्रै छोड्ने भनेको खबर पाएपछि हामी आएका छौँ। यदि यसै बेला हामीले एउटा एम्बुलेन्स भेटाएको छौँ। एम्बुलेन्समा आएको सायद बिरामी हुनुहुन्छ होला। बिरामी र चालकलाई उहाँले चेक गरिसक्नुभयो, यहाँको जो स्वास्थ्यकर्मी हुनुहुन्छ। म उहाँहरूसँग सोध्दैछु, तपाईँको चेकअप भइसक्यो? चेकअप भइसक्यो?
हजुर भइसक्यो।
गरिसक्नुभयो? म स्वास्थ्यकर्मीसँग सोध्दैछु। उहाँ सायद सरकारी कपडा, सायद उहाँले त्यो सरकारी जो ड्रेस हुन्छ उहाँ ड्रेस र एउटा गन अनि एउटा मास्क र एउटा पन्जाको भरमा चेकअप गर्दै हुनुहुन्छ। म्याडम नमस्कार, तपाईँको आफ्नो नाम अनि यो ठेगाना र कहाँ के के गर्दै हुनुहुन्छ भन्नुहोस् न है।
हजुर नमस्कार सर। ए मेरो नाम सुमन डाँगी हो सर।
हजुर
म तुलसीपुर उपमहानगरपालिका 13 को अनमी हो र म अहिले यहाँहरूको अब चेक जाँच गर्दैछु ज्वरो।
हजुर हजुर हजुर। तपाईँ के के चेकअप गर्नुभयो अहिले?
हजुर यहाँहरूको अरू केही चेक गरेन सर, मैले ज्वरो कति छ के छ भनेर चेक गरेँ सर।
कसरी थाहा हुन्छ यो ज्वरो छ या छैन भनेर?
हजुर यहाँको 36.0 रहेछ सर, छटसको 36 पोइन्टदेखि माथितिर रहेछ भनेपछि अब ज्वरो मानिन्छ क्या, अहिले त्यति छैन, कसैलाई भेटेको छैन।
हजुर हजुर। कति समय भएपछि यो कोरोना छ अथवा ज्वरो छ भन्ने थाहा हुन्छ?
36 पोइन्टदेखि अब 2 3 अब 4 भएपछि अब 4सम्म गएपछि यो उहुने भयो सर, सामान्य मानिन्छ। अब अहिले अलिकति गर्मीको सिजनमा आएको बेला अलिकति बढी कसैको बढी हुन्छ त्यसलाई सामान्य मानिन्छ, त्योदेखि बढी गएपछि ज्वरो मानिन्छ।
हजुर। तपाईँ आफै अनामी हुनुहुन्छ भनेपछि तपाईँ त टिभी हेर्नुहुन्छ होला, रेडियो सुन्नुहुन्छ होला, फेसबुक चलाउनुहुन्छ हुन्छ होला होइन?
हजुर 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 हजुर
देशै विश्वभरि कोरोना लागिरहेको बेला कोरोना चेकअप गर्ने मान्छेले कुन ड्रेसमा चेकअप गर्छ भन्ने हजुरलाई जानकारी छ?
थाहा छ सर, मलाई जानकारी छ सर। मैले अब अहिले जानकारी हुँदा हुँदै पनि बाध्य भयो सर। मैले एक्कासी हिजो साँझ थाहा पाएँ सर। मैले अहिले उहाँबाट कस्तो छ भने एक रेनकोट जस्तो सर, पानीमा लगाउने हुन्छ नि रेनकोट।
कस्तो छ रेनकोट हेरौँ न।
हजुर रेनकोट ल्याउनुहोस् सर। रेनकोट छ सर, पानीमा लगाउँदा हामीले बाइकमा चढ्दा पानीमा लगाउने हुन्छ सर। म बाध्यता भएर मैले त्यो लगाउने बाध्यता भएर त्यही पनि मलाई स्वास्थ्य महाशाखाले दिएको सर।
तपाईँलाई कसले दिएको त्यो? कसले दिएको हजुरलाई?
अस्ति खोप लगाउँदा स्वास्थ्य महाशाखाबाट मैले बुझेर ल्याएको सर।
यो के को लागि भनेर दिनुभएको?
यो खोप लगाउँदा बच्चाहरूलाई खोप लगाउँदा दिनुभयो भन्नुभयो, दिनुभयो। अनि पछाडि अहिले मैले हिजो साँझ फोन गरेँ सरलाई, फोन गर्दाखेरि हुन्छ तपाईँको छँदैछ भन्नुभयो। मेरो इन्चार्जलाई फोन गरेँ मैले बिहान, मेरो एउटा अर्को सर आउनुभएको थियो, उहाँ सरलाई मैले यस्तोसँग कसरी गर्ने सर, यो त पानीमा लगाउने हो, गर्मी सिजनमा यो कहाँबाट हुन्छ? जबकि पिपिई लगाइसकेपछि म त न्युट्रल भएर बस्ने, बिरामी आएपछि चेक जाँच गरेर पठाउने हो। मैले यो लगाउने फुकाउने लगाउने फुकाउने गर्ने त होइन भने सर।
तपाईँको जकेट देखाउनु त कस्तो छ? यो कोरोना चेकअप गर्ने जकेट तुलसीपुर महानगरपालिकाले दिएको, तपाईँको इन्चार्जले दिएको जकेट कस्तो छ?
हजुर सरी,
यो के गर्ने बेला लाउने भनेर दिनुभएको छ?
यो मैले बच्चाहरूले उ लगाउने बेला, बच्चाहरूलाई खोप लगाउने बेला छ, म कति आमाहरूसित जुट्नुपर्छ सर, कति बच्चाहरूसित यति मैले मेरो चारवटा वडा छ, चारवटा छ सर खोप केन्द्र, चारवटा खोप केन्द्र लगाउँदाखेरि मैले यही लगाएर सर सारा कपडाहरू भिजेर त्यसरी बाध्यताले पनि मैले सब बच्चाहरूलाई 1 वर्षदेखि जन्मिएदेखि 2 वर्ष या 2 वर्ष तल यतातिरको बच्चालाई मैले सबलाई खोप लगाउने बेला सब सुत्रुक्क भिजेर लगाएँ।
हजुर।
सरलाई मैले फोन गर्दाखेरि के
भनेपछि यो जकेट हो अनि तलतिर यो प्यान्ट हेर्नुहोस् होइन, तलमाथि ड्रेस दिनुभयो, तर यो के यो के अरे बाइकमा हिँड्दा लाउने जग्गा दिनुभएको छ होइन?
हजुर प्यान्ट हो सर। हजुर, बाइकमा हिँड्दाखेरि होइन सर, यो पिपी मैले भनेँ सर, मैले हिजो साँझ पनि फोन गरेँ सरलाई।
पिपी होइन यो पिपी। तपाईँले भन्नुभयो नि मलाई पिपी चाहिन्छ भने के भन्नुहुन्छ?
सरलाई फोन गर्दा मेरो इन्चार्जलाई पनि फोन गरेँ। मेरो इन्चार्जलाई पहिले त इन्चार्जलाई फोन गर्नु पऱ्यो। इन्चार्जलाई फोन गर्दा इन्चार्जले के भन्नुभयो भने होइन आफ्नो आफ्नो लगाउने हो, तिम्रो छँदैछ त नि भन्नुभयो। भन्दाखेरि ठिकै छ भनेर म त्यत्तिकै बाध्य भएँ। मेरो श्रीमानले बोकेर ल्याउनुहुन्छ सर मलाई यहाँ। ओहो यस्तोसँग लगाएपछि म बोक्दैन है अब पनि भन्नुभयो सर, बोक्दैन भन्नुभयो। अहिले फेरि लिन आउनुहुन्छ हेर्नुहोस् मलाई, जबकि पिपिई भनिसकेपछि यो त होइन पनि यस्तो लगाउँछौ भने म तिमीलाई बोक्दैन पनि भन्नुभयो सर। मलाई बाध्यता छ सर।
भनेपछि तपाईँ यो यहाँ चाहिँ यो जो स्वास्थ्य सहायता कक्ष हेल्थ डेस्क भन्छ, यो कहिलेदेखि स्थापना भयो?
हजुर, यो पहिला छुट्याएको थियो सर, हिजोदेखि सुरु भएको छ भर्खर।
फेरि हिजोदेखि सुरु भएको छ। भनेपछि यो तपाईँ यो के छ अहिले तपाईँहरू के भन्नु छ?
हजुर
यो बाहिरबाट आएको मान्छेलाई चेकअप गर्ने, चेकअप गरेपछि मात्रै छोड्ने भनेर भन्नुभएको छ।
हजुर हजुर, हामीले 55 जनालाई चेकअप गऱ्यौँ सर।
कतिजनाले चेकअप गर्नुभयो अहिलेसम्म? आज 55जनालाई चेकअप गर्नुभयो,
हजुर, 55, अहिले समेत त कतिजना भयो, 58 जना पुगिसक्यो सर।
58जना। भनेपछि तपाईँको इन्चार्ज अथवा तुलसीपुर महानगरपालिका अथवा जिल्ला जनस्वास्थ्य कार्यालय दाङले के भन्न चाहनुहुन्छ हजुरले?
मैले के नै यो गर्न म अगाडि पनि मन्जुरी थिएन सर, तर म बाध्यताले मन्जुरी हुनु पर्यो, आफ्नो कर्तव्य पुरा गर्नु पर्यो सर।
यस्तै चेकअप गर्नुहुन्छ अझै? हजुर
अब जब कि पछाडिको कर्मचारी अगाडिको कर्मचारीले पछाडिको कर्मचारीलाई भनिसकेपछि बाध्यता भएर आउनु पर्ने रहेछ सर।
हजुर, तपाईँको इन्चार्ज पनि सँग तपाईँहरूसँग चेकअप गर्ने हो
होइन सर, इन्चार्ज हिजो आउनु भएको थियो कि हो, अनि आज आउनु भएको छैन। अनि मेरो अर्को आउनु त आउनुहुन्छ, हिजो आउनु भएको थियो, आज अफिसमा जानुभएको छ सर।
भनेपछि उहाँको छुट्टी हो, उता अफिसमा पनि काम हुन्छ।
हजुर, अफिसमा पनि काम हुन्छ, अफिसमा जानुभएको छ।
भनेपछि जिल्ला जनस्वास्थ्यलाई के भन्नुहुन्छ हजुर? जसले तपाईँले संस्थाले सामान दिनुपर्ने हो उहाँहरूले के भन्नुहुन्छ?
हजुर, उहाँहरूलाई के भन्छु भने मैले जति अहिले यो जति यो दिनुभयो नि मलाई, यो आँखा टोपाल्ने जस्तो भयो। यो कुनै पनि जबकि हाम्रो आफ्नो सुरक्षित हामी भएपछि अनि बल्ल हामीले अरूलाई चेक गर्ने हो। हामी आफै नै सुरक्षित छैनौँ, भोलि हामीले उहाँहरूलाई कसरी चेक गर्ने सर? त्यही भन्न चाहन्छु। अबदेखि यस्तो हामीले नपाउनु परोस्।
पिपी चाहियो हजुरलाई, यो ऱ्याङ्कोटले चाहिँ चेकअप यो भनेपछि यो अहिले पनि तपाईँ लगाएर चेक गर्नु भएन, यो रेनकोट लगाएर चेक गर्नुभयो त्यत्तिकै खालि, बरु योभन्दा खालि चेक गरिदियो भने खालि चेक गर्नुभएको छ।
पिपी यो गरेको छैन सर, मैले चेक गरेको छैन त्यति। हजुर, खालि चेक गरिदिन्छु भने खालि चेक गरेको छु सर मैले।
उता प्रियङ्का हुन्छ हजुरलाई धन्यवाद छ।
हजुर सर।
तपाईँ यो आज मैले जिल्ला प्रशासन कार्यालय दाङले र तुलसीपुर महानगरपालिकाले पिपी नलगाएको ड्राइभर अथवा यो एम्बुलेन्स हामीले यो बाटोमा हिँड्न रोक लगाएको छौँ भन्ने सूचना पाएको थिएँ मैले होइन।
हजुर,
सूचना पाएपछि म यो बाटोमा चाहिँ चेकअप गर्न आएको, के हो त, के छ त यहाँ एम्बुलेन्सको अवस्था भनेर बुझ्न आएको। किन तपाईँले पिपी लाउनु भएको छैन?
अहिलेसम्म हामीलाई पिपी कसैले दिनुभएको पनि छैन, अब उतातिर लाउनुपर्छ भनेर भन्नुभएको पनि छैन, हामीलाई दिनुभएको पनि छैन अहिलेसम्म।
तपाईँलाई जानकारी छैन पिपी नलाएर चलाउन पाइन्न भने?
यतातिर हाम्रो उहाँ त कोहलपुरमा चलाइरहेको छ, यहाँ दाङमा चाहिँ थाहा भएन मलाई।
भनेपछि तपाईँ भेरीको गाडी हो यो, कोहलपुर गाडी आउनु त रोकेको छैन र?
हजुर, कोहलपुरको गाडी त्यो त थाहा भएन,
कोहलपुरको एम्बुलेन्स यहाँ आउनु रोकेको छैन?
त्यो थाहा भएन मलाई।
भनेपछि तपाईँले बिरामी भेट्नुभयो, बिरामी लिएर आउनुभयो।
बिरामी भेट्नुभयो उहाँहरूले, अब यता आउने गाडी पनि थिएन। अब हामीले पाहाडतिर हामीले खास त उहीँ मात्रै चल्ने भनिरहेको थियो। अब यता उहाँले गाडी नपाएपछि मलाई जाम कि जाम भनेर रिक्वेस्ट गरेपछि बल्ल आएको म।
कहाँ जाँदै हुनुहुन्छ अहिले?
अहिले यहाँ कपुरकोट,
कति पैसामा आउनुभयो भाडा?
भाडा 6500मा।
6500मा आउनुभयो। भनेपछि तपाईँ यो यसको बारेमा चाहिँ कोरोना नेपालगञ्जमा बर्दियामा त कोरोना लाग्यो भनेर एकदम सिल गरेको छ, टाइट गरेको छ भन्ने नेपालगञ्जमा
बर्दियामा होइन, नेपालगञ्जमा हो। अब नेपालगञ्जमा हिजो अस्ति भर्खरै देखियो भनेर भन्नुभएको छ के अरे। अब कोहलपुरमा चाहिँ छैन। अब अहिलेसम्म हामीलाई टाइट त छ, नेपालगञ्जमा टाइटै छ।
एकदम टाइट छ भन्छ नि, के छ त्यहाँ, खुकुलो छ कि टाइट छ? टाइट। तपाईँ यता आउँदा चेकअप भयो
यता आउँदाखेरि बाटोमा कहीँ पनि भएन।
भने कसरी टाइट हो? तपाईँ चेकअप नेपालमा चाहिँ बाटोमा कहीँ पनि चेकअप हुँदैन
उहाँ नेपालगञ्जमा छ, यता यो बाटोमा चाहिँ छैन। बाटोमा कहीँ चेकअप भएन, नेपालगञ्जमा चाहिँ छ, यता यो बाटोमा चाहिँ भएन।
भनेपछि फ्री छ, जति हिँडे पनि भयो, जे गर्दा पनि भयो होइन। भनेपछि तपाईँले पिपी लाउनुपर्छ भनेर नेपालमा कसैले के भनेको छैन हजुर?
नेपालगञ्ज भन्नु त भएको थियो, अब दिने कसले, दिनुभएको छैन अहिलेसम्म, दिनु पऱ्यो। अब नगरपालिकामा पहिला एकचोटि भनेको दिनु भन्नुभयो, दिनु भएन।
हजुर हजुर,
अब त्यसपछि अब त हामीहरू पनि गाडी उहाँ गराउन लागि पनि ठाउँ छैन, गराउन पनि नदिने भनेको छन्।
छैन
अब हामी पनि त्यसपछि गाडी गराउन नपाई चल्न पनि नपाउने, अब त्यसै भइहाल्छ। त्यसपछि अब एक दुई दिन मात्रै हो, त्यसपछि सबै गाडी थन्काउने भन्ने कुरा भइरहेछ।
भने एम्बुलेन्स चल्न पाउँदैन अब।
अब चल्न गाडी नै मिस्त्री ग्यारेज सब बन्द गर्ने भनेको छ कोहलपुरमा। अब त्यहाँ चप्परवाडीमा गाडी गराउने ठाउँमा आउनु दिँदैन, त्यसपछि कहाँबाट चलाउने गाडी?
हुन्छ हजुर, हस् धन्यवाद, हस्।
धन्यवाद।
यतिखेर दर्शकवृन्द नमस्कार, म यतिखेर तुलसीपुर उपमहानगरपालिका वडा नम्बर कति नम्बरबाट सर यो?
यो बजार नगरपालिकाको 5 नम्बर वडा पर्छ, उपमहानगरपालिका कार्यालय भन्नुहोस् न।
ए, तुलसीपुर उपमहानगरपालिकाको कार्यालयमा म यतिखेर आएको छु।
कार्यालय
यो लकडाउन छ र दाङ जिल्लामा 10वटा गाउँपालिका वडा र गाउँपालिका उपमहानगरपालिका मध्येबाट एउटा तुलसीपुर उपमहानगरपालिका दाङ जिल्लाको एकदमै लोकप्रिय र चिनिनेमा पनि पर्छ र हिजो मात्रै अस्ति मात्रै एउटा निर्णय गर्नुभएको छ उहाँहरूले गाउँ गाउँमा भत्ता पुर्याइदिने, वृद्धहरूले ब्याङ्कहरूले एकदमै भिडभाड लगाइरहेको नदिइरहेको बेलामा घर घर पैसा पनि पुर्याइदिने र त्यो पहिलो निर्णय गर्नुभएको छ। र योभन्दा पहिला पनि धेरै राम्रो काम गरेको महानगरपालिका मध्येबाट एउटा पर्छ। त्यही मध्येबाट यहाँको मेयर साहब घनश्याम पाण्डे हुनुहुन्छ। उहाँ कामको विशेष अथवा केही कारणले यहाँ हुनुहुन्न, अहिले उहाँ काठमाडौँ जानुभएको छ, हामीले त्यही खबर पाएका छौँ। र कार्यभार एकजना भनौँ मेयर साहबै भनौँ, मेयर साहब हुनुहुन्छ नवराज डाँगी सर, हजुरलाई लामिछाने सर हजुरलाई स्वागत छ।
धन्यवाद लामिछाने, धन्यवाद, नमस्कार।
सर, म अहिले तुलसीपुर उपमहानगरपालिकाले हिजो गरेको मात्रै एउटा निर्णय छ, तुलसीपुरमा सबै कुराहरू सिल गर्ने, एम्बुलेन्सहरूलाई पिपी लगाएर भनौँ न बाहिर नेपालगञ्ज आउने जो भेट्यो नि एकजना कोरोना बर्दियामा नेपालगञ्ज भेट्यो, त्यसलाई चाहिँ दाङमा नसरोस् भनेर धेरै कुराहरू व्यवस्थापन हामीले गरेका छौँ भन्ने एउटा निर्णय सार्वजनिक गर्नुभएको थियो होइन।
हजुर
त्यही निर्णय कस्तो छ त भनेर हामी चाहिँ स्थलगत निरीक्षण गर्न कि हामी घोराइ हुँदै तुलसीपुर भएर हजुरको नाका जो नेपालगञ्ज आउने नाका छ नाकासम्म पुगेर आयौँ।
हजुर
त्यो नाकामा तपाईँले गरेको निर्णय अनुसार हामीले त्यहाँ प्रहरी चेक पोइन्टमा पस्यौँ होइन, प्रहरी चेक पोइन्टमा चेकिङ पनि देख्यौँ।
हजुर।
त्यहाँ एउटा चिज हामीले तपाईँले निर्णय गरे अनुसार एम्बुलेन्सहरूमा पिपी प्रयोग गर्ने, मास्क प्रयोग गर्ने हामी केही पनि भेट्नौँ सर। खासमा किन यो हिजो मात्र निर्णय गरेर साधनको अभावले हो कि किन होला?
धन्यवाद। सर्वप्रथम तपाईँ थाहा टेलिभिजन अनलाइन टिभीको तर्फबाट यादव सरलाई यो हिजो मात्रै इमर्जेन्सी निर्णय गर्नुपर्ने अवस्था किन आयो भने नेपालगञ्ज र रूपन्देहीको घटनाले अब सङ्क्रमण बढ्दै आयो भन्ने कुरामा अब अलिकति आउटब्रेक हुने सिचुएसन देखियो प्रदेश 5मा।
अनलाइन टिभी।
हामीले अब हाम्रो छिमेकी मुलुकबाट त्यस्ता सङ्क्रमणहरू भित्रिन्छन् दाङमा भने चाहिँ हामीले चारवटा तुलसीपुरलाई ख्याल गरेर स्टेक होल्डरको मिटिङ राखेर स्वास्थ्यकर्मीलाई राखेर हामीले क्विक डिसिसन के गर्यौँ भने अब तुलसीपुर भित्रिने क्रममा हाम्रा चारवटा नाकाहरू सम्भवतः दक्षिण नाकालाई हामीले बेलदमार भन्ने ठाउँमा पहिले पनि हेल्प डेस्क राखेका थियौँ, त्यहाँ एउटा चेक भएर मात्रै मान्छेहरूलाई पठाउने गरिन्थ्यो, त्यही ठाउँ एउटा भयो।
हजुर
पश्चिमतिर पनि हाम्रो तुलसीपुरको भूगोलले पनि हाम्रो सिमानासम्म हाम्रो बालापुर साइडतिर उत्तरतिर त्यति साह्रो समस्या नहोला, तथापि त्यही पनि हाम्रो चौकीहरू छ, वात त गर्ला। पूर्वमा बेलझुन्डी भएपछि कम्ती तुलसीपुर नगरपालिकाभित्र आउने भित्रिने बाटाहरूमा सिल चाहिँ होइन, सिल भन्ने बित्तिकै अलिक कडा कर्फ्यूको स्वरूप लिन सक्छ। कडा चेक जाँच गर्ने, त्यो चेक जाँच भनेको प्रविधि के हो भने कोही पनि मान्छे अत्यावश्यक कामभन्दा अरू कामले आएको मान्छेहरूलाई चाहिँ रोक्ने, चेक गर्ने, जाँच्ने, सम्भवतः त्यहीँ रोक्ने र त्यहाँबाट सिधै उहाँलाई क्वारेन्टाइनमा पठाइदिने।
हजुर।
अत्यावश्यक चिजहरू पनि आउँछन् भने सेफ्टी भएर आएको छ कि छैन त्यो कुरा पनि हेर्ने र अब त्यहाँको व्यवस्थापन पक्षलाई तुरन्त हामीले लागू गऱ्यौँ भन्ने सन्दर्भमा गऱ्यौँ। र यहाँको भनाइअनुसार हिजो गरेको निर्णय अहिले लागू गर्दै जाँदाखेरि कतिपयलाई हामी एलर्ट बनाएर निर्देशन दिएका छौँ, काम भएको छ छैन भने फलोअप गर्न भ्याइएको छ छैन। अब यहाँहरूको सूचनाअनुसार हामीले पायौँ भने त्यहाँ गर्नुपर्ने व्यवस्थापन पक्षमा तत्काल गर्नु भनेर स्वास्थ्यकर्मीले आफै खट्नु भएको छ।
तर त्यहाँ हामीले के भेटायौँ सर भनेपछि हुन त यो अहिले हामीसँग धीरजको अभाव छ।
हजुर।
त्यहाँ स्वास्थ्यकर्मी दुईजना हुनुहुँदैछ, उहाँहरूसँग एउटा थर्मल गन र रेनकोट जो हामीले बाइकमा चढ्दा लाउनुहुन्छ रेनकोट दिएको रहेछ। उहाँले चाहिँ म रेनकोट लाउँदैन गर्मी छ भन्नुभयो कि पिपी मलाई दिनु भएन, त्यही पनि म आफ्नो जिउको ज्यानको बाजी लगाएर म चेकअप गरिरहेको छु भनेर भन्नुभयो होइन।
ए
हामीसँग के तुलसीपुर महानगरपालिकामा एउटा पनि पिपी छैन कि कस्तो?
होइन, पिपी नभएको होइन, पिपी भएको ठाउँमा स्वास्थ्यकर्मीहरूलाई प्रत्यक्ष बिरामीसँग नजिक हुने स्वास्थ्यकर्मीले प्रयोग गरिराख्नु भएको छ। र अब पिपी पनि अब अहिले किसिमको हामीले गुणस्तरीय पिपी त हामीले पनि भित्राउन नसकेको अवस्था होला।
हजुर।
जे छ हामीसँग एभाइलेबल भएको सेफ्टीको हिसाबले प्रयोग गर्नुहोस् भनेर दिएको पिपी हो।
भनेपछि जस्तो अहिले तुलसीपुर महानगरपालिका मध्येबाट त्यो चाहिँ अलि नेपालगञ्जको नाका पर्ने हुनाले बाउडरै भनौँ न एक प्रकारको नाका पर्ने हुनाले हाम्रो लागि नाका पर्ने हुनाले त्यहाँ मात्रै भयो भने एउटा मात्रै जस्तो दुईजना स्वास्थ्यकर्मी हुनुहुन्थ्यो उहाँहरूले मात्रै एउटा मात्रै भयो भने पिपी उपलब्ध गराइदिएको भए हुन्थ्यो चाहिँ हामीसँग अहिले स्टक एउटा पनि नभएर कसो?
हजुर। अब हाम्रो लागि नाका भयो, हामीसँग पिपी भएको नभएको म स्वास्थ्य महाशाखामा अहिले बुझ्छु, उहाँले पिपी पाएको हुनुपर्ने थियो।
हजुर।
ए पिपीको ठाउँमा अहिले विकल्प त्यो दियो के दिनुभएको छ मैले उहाँलाई सोध्नुपर्ने हुन्छ।
उहाँलाई केही दिन पहिले त्यो एउटा रेनकोट हुन्छ नि ज्याकेट पानीमा अब छेक्ने ज्याकेट।
ए त्यसले पनि केही सेफ्टी हुन्छ भने प्रयोग गर्नुभएको होला। अब त्यो पिपी उपलब्ध गराउनुको लागि स्टोरमा भएको त अहिले नै तुरन्त उपलब्ध हुन्छ, त्यसको लागि प्रब्लम छैन।
हजुर
मैले पनि त्यो सूचना पाउनुपर्ने हो।
हजुर।
त्यो कुरामा चाहिँ अब स्वास्थ्य महाशाखालाई तत्काल व्यवस्थापन गर्न केही गाह्रो छैन, यहाँ रहेछ भने होइन भने तत्काल मगाएर पनि व्यवस्थापन गर्न सकिन्छ।
भनेपछि तत्कालै त्यो व्यवस्था पनि गर्नुभएको छ। अनि अर्को कुरा हजुरहरूले हिजो मात्रै एउटा निर्णय के गर्नुभएको थियो, बाहिरको गाडीहरू आउँदा एकदम टाइट गर्ने, सेनिटाइजर गर्ने, अनि यहाँ हुन्छ नि भित्र नदिने भन्ने सुनेको थिएँ मैले होइन।
हजुर। ओ
त्यसको विषयमा मैले एउटा त के हो खासमा बाहिरको गाडीहरू यहाँ भित्र नदिने आउन नदिने हो कि के हो कसो?
होइन, बाहिर गाडी आउन नदिनु भनेको त अब अत्यावश्यक कामको लागि हिँड्ने साधनहरू भनेको खाद्यान्न लिएर आउने गाडीलाई खाद्यान्न सप्लाई गर्दै जाँदाखेरि आउने सम्बन्धित ठाउँबाट त्यसको सेनिटाइजेसन कति भएको छ, सेनिटाइजर कति युज भएको छ, सेफ्टी छ कि छैन, चालक अथवा परिचालक को कोले के के प्रयोग गर्नुभएको छ र त्यो गाडीमा स्प्रे गरेर आएको छ छैन एउटा सोध्ने गरेको हो कि होइन एउटा प्रुफ हेर्ने कुरा भयो। त्यो गाडीलाई हामीले खाद्यान्नको लागि छोड्न पर्छ। अर्को कुरा एम्बुलेन्सको कुरा पनि हामीले के गरेका छौँ भने एम्बुलेन्सहरू बिरामी लिएर जाने आउने क्रममा दौडिरहेको पाइएको छ।
हजुर,
एम्बुलेन्स भने इमर्जेन्सीमा दौड्ने गाडी हो। हामी सम्भवतः यहीँ हस्पिटलमा बिरामी भएकालाई डक्टर साहबहरूलाई रिक्वेस्ट गरेर सम्भवतः सकिन्छ भने उपचार यहीँ गर्नु, त्यसले गर्दा फ्रिक्वेन्टली एम्बुलेन्सहरू धेरै दौड्नु पर्दैन अथवा रिफर गरेर कुद्नु पर्दैन भने त्यो एउटा सजिलो हुन्छ। कथम कदाचित उताबाट रिफर भएर त आउँदैन केसहरू छैन, यताबाट रिफर हुने केसलाई पनि हामीले ध्यान दिएका छौँ।
छैन छैन।
डाक्टर साहबहरूले पनि त्यसलाई पनि धेरै मेहनत गर्नुभएको छ।
भनेपछि नेपाल यहाँको एम्बुलेन्स सबैसँग जान नदिने अनि कम जाओस्, अनि उताबाट आउने एम्बुलेन्स उसलाई चाहिँ
यताबाट जान नदिनु भने कम जाओस्, उताबाट आउने भनेको त यतैबाट गएको फर्किने हो, उताबाट बिरामी रिफर भएर आउँदैन, उताबाट आएको पनि छैन सम्भव पनि गएको।
हजुर आउँदैन। त्यहाँ यहाँ नेपालमा दाङबाट धेरै रिफर हुन्छन् मान्छेहरू, नेपालगञ्ज भैरवा होइन, नेपालगञ्ज भैरवा बुटोल कोहलपुरसम्म जान्छन् होइन।
एक्ज्याक्टली हो, अथवा कोलपुरसम्म भनौँ,
त्यो मध्येबाट एउटा एम्बुलेन्स हामीले भेट्यौँ, त्यहाँबाट एउटा एम्बुलेन्स भैरवाको एम्बुलेन्स आइरहनु भएको थियो अहिले,
कताबाट कुन रुटबाट?
नेपालगञ्जबाट कपुरकोट जाने आइरहनु भएको थियो अहिले कोहलपुरबाट।
ए कोलपुरबाट कपुरकोट सल्यान जानलाई, सल्यान
अनि हाम्रो कपाल खलेनाले आइरहेको थियो। अनि तपाईँ घर चाहिँ कहाँ भने हाम्रो नेपालगञ्ज, नेपालगञ्ज भेरीकै एम्बुलेन्स रहेछ। अनि तपाईँले के दाङको एम्बुलेन्स नपाएर भने उहाँले हामीलाई पाउनुभयो, म 6500तिर आएको भनेर भन्नुभयो होइन। तपाईँले जानकारी छैन पिपी लाएर हिँड्नुपर्छ भने हामी त जानकारी नै छैन भन्नुभयो कि होइन।
हो हो
म यहीँ आएपछि मलाई थाहा भयो। अनि तपाईँको नेपालगञ्जमा यति टाइट छ, अनि नेपालगञ्जमा के तपाईँहरूले पिपीको व्यवस्था छैन भने हामी त कहीँ चेकअपै भएन भने कहीँ पनि एउटा ठाउँमा गाडी कहीँ पनि चेकअप भएन होइन, मेरो चेकअप यहीँ हुन्ला भन्नुभयो होइन।
ए हो
त्यस्तो बाहिर आउने गाडीहरूले के गर्नुहुन्छ अब?
एक्ज्याक्टली। यो अब यो सञ्चार माध्यमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, महत्त्वपूर्ण बेला कुरा उठाइदिनु भयो। यो हिजो हामीले कोही डिसिसन गरेको हामी तुलसीपुरको सञ्चालित एम्बुलेन्सहरूलाई सर्कुलर गरेका थियौँ।
हजुर हजुर
यहाँबाट परिचालन हुने एम्बुलेन्स चाहिँ तत्काल यसको इन्फर्मेसन पायो, भलै त्यो नेपालबाट परिचालन हुने एम्बुलेन्सको बारेमा उसले सूचना नपाए हुनसक्छ, तर उहाँको एम्बुलेन्सको बारेमा सञ्चालकहरू एलर्ट हुनुपर्थ्यो, किनभने उहाँलाई पनि यो बारेमा त धेरै कुरो ज्ञान छ।
हजुर
हामीले के भनेका एम्बुलेन्सलाई भनेका छौँ भने तपाईँहरूले बिरामी लिएर जानुहुन्छ भने पनि बिरामी सकेसम्म हस्पिटलले रिफर गर्ने कुरामा जति सक्यो ट्रिटमेन्ट यहीँ होस्, फ्रिक्वेन्टली नदौडोस्। अर्को कुरा के भने कम्तीमा बिरामी हो साँच्चै लानुपर्छ भने रिफर गरिने केस हो भने त्यसमा पनि धेरै मान्छे नहाल्नुहोस्, भिजिटर अनिवार्य दुईवटाभन्दा बढी नहोस्, उसलाई पनि डिस्टेन्स सोसियल डिस्टेन्स राखेर लग्ने व्यवस्था होस्।
हजुर
त्यति गरिसकेपछि तिनवटा भयो भने हामी रोक्ने चेक गर्ने के हो भने र प्रत्येकले कहाँबाट बिरामी कहाँ लग्यो भने विवरण पनि प्रत्येक दिन अपडेट गरेर पेस गर्नुहोस् भनेको छौँ नगरपालिकामा।
हजुर
यसरी एम्बुलेन्सभित्र ड्राइभरले पन्जा लगाएको हुनु पऱ्यो, मास्क लाउनु पऱ्यो, सकेसम्म पिपी युज गर्नु पऱ्यो, अनि त्यो सेनिटाइजर हिसाबले स्प्रे पनि गर्नुपर्छ बिरामी झारिसकेपछि आइसकेपछि भन्ने कुरो एउटा भएको छ भने उताबाट फर्किने एम्बुलेन्सले कुनै सवारी भेटायो अलपत्र परेर दुःख पायो भने हाल्न चाहिँ पाइँदैन, त्यो पछि ठाउँको ठाउँमै रोकिन्छ, उसलाई कारवाही गरिन्छ पनि भनेका छौँ।
हजुर।
यसरी सेवा नदिन आउने सेवालाई अत्यावश्यक अवस्थामा सेफ्टी अप्नाएर एम्बुलेन्सलाई हामीले चालु गरेका छौँ। त्यो हजुरले भनेको जस्तै हाम्रो ठाउँको एम्बुलेन्सको प्रतिनिधिलाई राखेर हिजो निर्णय गरेको कुरा यहाँको एम्बुलेन्समा त्यो कुरा सूचना जारी भयो। अब उताबाट आउने यहाँको पनि निर्णय नथाहा भएको एम्बुलेन्समा त्यस्तो हुनसक्छ।
भनेपछि यो जिल्ला प्रशासन कार्यालय दाङले पनि अस्ति मात्रै यो महावीर पुन को काठमाडौँ हुनुहुन्छ होइन, पिपी दाङ जिल्ला प्रशासन कार्यालयमा पिपी हस्तान्तरण गर्नुभयो भन्ने सुनेको थिएँ मैले कि हाम्रो फेसबुकमा पनि देखाएको थिएँ मैले होइन।
ओ पिपी वाला प्रोडक्ट हजुर।
त्यो पिपी एम्बुलेन्सलाई मात्रै भनेर 15-20 वटा कति आएको थियो, त्यो यहाँ तुलसीपुरमा उपलब्ध भयो कि भनेर हजुरले जानकारी केही छ?
मलाई मेरो जानकारीमा छैन। अब एम्बुलेन्स त थुप्रै छ होइन, दाङकै एम्बुलेन्समा छ, सेवा प्रतिष्ठानबाट बेलझुन्डी क्वारेन्टाइन हस्पिटललाई होला, तुलसीपुर अञ्चल अस्पताल होला, हाम्रै नगरभित्र तिनवटा एम्बुलेन्स छ होइन।
हजुर हजुर। भनेपछि अब त्यो जानकारी छैन। अब एम्बुलेन्सलाई के गर्नु, व्यवस्थापन गर्नुहुन्छ
अब एम्बुलेन्सलाई व्यवस्थापन गर्नमा हामीले हिजो निर्देशन दिएको अनुसार एम्बुलेन्स ड्राइभरहरू पनि हो हाम्रो लागि पनि हो भनेर उहाँ एलर्ट हुनुहुन्छ। सम्भवतः उहाँहरूले यो कुरा अप्नाउनुहुन्छ। अपनाउनलाई केही समस्या परेन हामीसँग खबर गर्नु भने चाहिँ स्वास्थ्य महाशाखाले त्यसको लागि वाच पनि गरिरहेको छ, उहाँसँग डेली रिपोर्टिङ अपडेट पनि भइरहेको छ। हामीबाट सञ्चालन हुने एम्बुलेन्सको बारेमा त्यस्तो चिन्ताको विषय भएन।
भनेपछि व्यवस्थापनमै हुनुहुन्छ। अनि सर यो मैले अर्को पनि हेरेको हजुर, यो यसो बेला एउटा कुरा थपेँ, यो ब्याङ्क यो 50-60 वर्ष 70 वर्ष होइन, 70 वर्षदेखि माथिको बुढापाका बुवा आमाहरूले डिङ्गा टेक्दै ब्याङ्कमा आएर 1 घन्टा 2 घन्टा बसेर आज हाम्रो नम्बर आइन बाबु, भोलि बुधबार आउने, मङ्गलबार ब्याङ्क खुल्ने बेला आउने भनेर ब्याङ्कले पठाइरहनु।
हजुर, अब 70देखि माथिलाई सामाजिक सुरक्षा भत्ता।
यसको लागि तपाईँले यो गाउँ गाउँमा वृद्ध भत्ता बाँड्यो भन्ने हल्ला सुनेँ मैले। तर मैले अहिले आउँदाखेरि ब्याङ्कहरूको वरपर एकदमै लाइन बुढापाकाहरू होइन पुरा घाममा बसेको देखेँ।
हो
यसलाई व्यवस्थित गरे भनेर मिडियामा त आयो, तर फिल्डमा चाहिँ देखिनँ नि सर, खासमा के हो यो?
हजुर, यो के होला भने योभन्दा अगाडि ब्याङ्कर एसोसिएसनको हाम्रै नगरपालिका कार्यकक्षमा मेयर साहबको सँगै बसेर एक किसिमको छलफल भएको थियो।
हजुर,
सामाजिक सुरक्षा भत्ता अब खातामा पठाइदिनु पर्यो, किनभने मान्छेहरूलाई खाद्यान्न किनेर पनि सहयोग गर्नुपर्छ, राहतको कुरा बाँड्ने सम्बन्धमा भने पाएको सुविधाले पनि मान्छेले किन खान सक्छ भन्ने कुरा भयो। उहाँले सबैले व्यवस्थित ढङ्गले ब्याङ्कमा चाहिँ नगरपालिकाले आफ्नो सामाजिक सुरक्षा भत्ता सबै ब्याङ्कमा राख्ने पठाइदिएको छ, सुरक्षित छ। अब वितरण गर्ने प्रणालीलाई सहज बनाउनु भन्ने कुरामा उहाँहरू एकदम सकारात्मक हिसाबले चाहिँ ल हामीले अब हाम्रो सहयोग भनेपछि आवश्यक परेमा हामी फिल्डमा गएर पनि सहयोग गर्छौँ भन्ने पनि कमिटमेन्ट पनि गर्नुभएको छ। सबैले गर्यो भन्न मिल्दैन, सबैले असहयोग गर्यो भन्न पनि सुहाउँदैन। कतिपय ब्याङ्कहरू जनप्रतिनिधिसँग राम्रोसँग समन्वय गरेर फिल्डमै गएर पनि सहयोग गर्नुभएको छ र कतिपयले त्यो ल्याक अफ कोअर्डिनेसन होला, कसरी जाने कसरी गर्ने भन्ने दुई पक्ष छलफल नहुन सकेको अवस्था होला। र सामाजिक सुरक्षा भत्ता पाउने नागरिकहरूलाई हतार पनि भएको छ, मेरो सामाजिक सुरक्षा हराउँछ कि त्यो मेसेज पनि उहाँहरूलाई चाहिँ अब बर्बाद हुन्छ, यो वर्षपछि पाइँदैन कि, भएकै चिज त छिटो ल्याउन पाएको आवश्यकता टर्थ्यो कि भन्ने कुरा त्यो चिन्ताले पनि आत्तिनु भएर आउनुभयो होला। एउटै ब्याङ्कमा हुनसक्छ 500, 600, 700 जनाको सामाजिक सुरक्षा भत्ता राखिएको छ, उहाँ जाँदाखेरि अब एउटा भिडले देखिएको कुरा
भनेपछि अब तुलसीपुर उपमहानगरपालिका अन्तर्गत 1 देखि 19 वडा छ, सबै वडामा सकेसम्म हजुरले जनप्रति मार्फत नै पैसा बुढापाका जो पाउने भत्ता छ त्यो पठाउने प्रयास गर्नुहुन्छ।
1 देखि 19 छ। हजुर, हामी प्रयास गर्छौँ, हामीले भनिदिएको पनि छौँ, जनप्रतिनिधिसँग समन्वय गरेर वडाका अध्यक्षहरूसँग समन्वय गरेर ब्याङ्कले सामाजिक सुरक्षा बाँड्ने व्यवस्था मिलाउने भन्ने कुरा पनि भएको छ। उहाँहरूले त्यो गर्छु पनि भन्नुभएको छ। कतिपयले ब्याङ्कले गर्नु पनि भएको छ। त्यही भएको मेसेज एउटा तपाईँले पढ्नु होला, घर घरमा बाँडियो भन्ने कुरा त्यो दुई चारवटा गरेको कुरा मेसेजमा गएको छ। आज रिफ्लेक्सन के भएको छ भने नगरेको भन्ने कुरा नजिक ब्याङ्कमा आउन सकिन्छ भने आउने भनेर जो लिएर आउनु भएको छ। फ्रिक्वेन्टली उहाँले सोसियल डिस्टेन्स कायम नभएको मैले दिउँसो इन्फर्मेसन पाएँ, अलिकति ब्याङ्कसँग पनि फोन गर्दैछु, सम्भवतः भोलि सोसियल डिस्टेन्स कायम गरी अगाडि बढौँ, होइन भने यसलाई वडामै जाने व्यवस्था मिलाउनलाई सहयोग एकदमै उहाँहरूलाई चाहिँ हामी सजेसन दिन्छौँ।
भनेपछि भोलिदेखि सकेसम्म व्यवस्थापन गर्नुहुन्छ
तपाईँलाई गाह्रो भयो भने के सहयोग गर्नु पऱ्यो, सोसियल डिस्टेन्स त्यहीँ कायम हुन्छ भने गरौँ, होइन भने वडा अध्यक्षसँग एकदम समन्वय गरेर वडा वडाको सामाजिक सुरक्षा भत्ता वडामा कसरी वितरण गर्न सकिन्छ यो प्रणालीलाई अपनाउनु, सोसियल डिस्टेन्स कायम नगर्दासम्म ब्याङ्क भत्ता प्रणालीलाई यो चाहिँ भिडलाई रोक्नु भन्ने कुरा चाहिँ आजबाट निर्देशन हुन्छ।
अनि यो व्यवस्थापन गरिहाल्नुहुन्छ। एकदमै धन्यवाद हजुरलाई। अनि सर, यो जिल्ला प्रशासन कार्यालय दाङ र जनप्रतिनिधिहरूसँग बसेर निर्णय गरे अनुसार दाङमा निर्माणको काम गर्ने भन्ने छ होइन।
हजुर हजुर
निर्माणको काम गर्ने भन्दाखेरि कुन कुन सिस्टमको निर्णय जस्तो हुन्छ नि, कन्स्ट्रक्सन गर्ने, घर मात्रै बनाउने हो कि सरकारी काम गर्ने हो कि पिच मात्रै गर्ने, यो बारेमा यो हामीले के भनिदिनु भनेपछि पास लिएको छ।
हो।
हामी एउटा लकडाउनकै सिस्टममा जिल्ला प्रशासन कार्यालय दाङबाट एउटा अहिले ट्रकमा प्रहरी चेकिङमा भेट्यौँ होइन, एउटा मैले फोटो खिचेर लिएको छु। लकडाउन बेला पास चाहिँ बालुवा बोक्ने पास एउटा गाडीले पास पायो। कति महिनाले पास पायो त भनेपछि के छ, लकडाउनभरिले पास पायो कि भनेपछि त्यो के पासको 1 वर्ष 6 महिनालाई दिने सिस्टम छ छैन नि?
ए
कुन कुन गाडीले पास पाएको छन् र कुन कुन निर्माण काम गर्नलाई तपाईँहरूलाई अनुमति दिने गर्नुभएको छ यहाँबाट?
होइन, अब यो के छ भने नगरपालिकाले एउटा के नीति बनायो भने अब पहिला सरकारकै माथिबाट निर्देशन पनि के छ भने केन्द्रीय स्तरका योजनाहरू, प्रदेश स्तरका योजनाहरू केन्द्र प्रदेशसँग कोअर्डिनेसन गरी जिल्ला तहमा रहेका कार्यालयलाई यसलाई समन्वय गरेर सजिलो बनाएर काम गर्ने भन्ने एउटा निर्देशन छ।
हजुर
त्यो मानेमा प्रदेश स्तरीय योजना प्रदेशका कार्यालयले गरिराख्नु भएको छ, आफ्नै ढङ्गले त्यो छलफल भएर व्यवस्थित भएको जस्तो हामीले जानकारी पाएका छौँ। रहेको कुरो अब स्थानीय तहको हाम्रै योजनाहरू हामीसँग हाम्रो क्षेत्रभित्र पनि प्रदेश र केन्द्रका योजनाहरू त्यो अड्डासँग समन्वय गरेर अड्डाले त्यसलाई पास दिने क्रम गरेछ भने नगरपालिकाभित्र आफ्ना आन्तरिक योजनाहरू चाहे वडा स्तरमा वडाका जनप्रतिनिधिले त्यसलाई व्यवस्थापन गर्ने, नगर स्तरीय योजना नगरबाट व्यवस्थापन गर्दाखेरि ती विकास योजनालाई अब अहिलेको सङ्क्रमणलाई चाहिँ सुरक्षित हुने खालको वातावरण तय गरेर त्यही लोकल मान्छे त्यहीँकै मान्छेलाई प्रयोग गरेर कम्तीमा विकास योजनाहरू अगाडि बढाउनुपर्छ भन्ने कुरा हाम्रो सहमति चाहिँ भएको छ। अब त्यो गर्दाखेरि कसरी अनुमति दिनुभएको छ भने तपाईँको विषयमा हामीले के भनेका छौँ, स्थानीय मान्छे त्यहीँकै लेबर मिस्त्रीहरू प्रयोग गर्नुहोस्, बाहिरको आयातित लेबर मिस्त्रीलाई प्रयोग नगर्नुहोस् र त्यहीँकै योजनाहरूलाई चाहिँ तपाईँहरूले सोसियल डिस्टेन्स कायम गरेर त्यो सरसफाइका हिसाबले मास्क लगाउनेदेखि लिएर सेनिटाइजर युज गर्नेदेखि लिएर साबुन पानी हात धुने व्यवस्थापन राखेर पन्जा सन्जा लगाएर मजासँग गर्न सक्नुहुन्छ र सोसियल डिस्टेन्स कायम गर्नुहोला भन्ने एउटा भएको छ। र बिचमा काम गर्दै जाँदा र मेटेरियलहरू त्यहीँ थियो, त्यहीँको लागि सजिलो छ। कतिपय र मेटेरियल सकेको छ, अब लिन जानुपर्ने खोला, अब कलभर्ट बनाउनु पर्ला, नाला बनाउनु पर्ला, कहीँनिर ग्राभल गर्ने कुरा होला, त्यो उठाउनु पनि खोला जानुपर्ने कुरामा कहाँ जाने भनेपछि त्यो त्यही कामको लागि त्यही ठाउँबाट त्यही ठाउँसम्म भनेर एक किसिमले जनप्रतिनिधि दिएको मैले जानकारी पाएको छु। अब यो लकडाउनभरिलाई भनेर दिन चाहिँ त्यो उपयुक्त होइन, त्यो कुन अड्डाले दियो कसरी लियो त्यो कुरा मैले हेरेर मात्रै जानकारी पाउने भएँ, मैले जबसम्म त्यो पेपर हेर्दा मलाई गाह्रो भयो। होइन भने स्थानीय सरकारले आफ्नो वडा तहका योजनालाई वडालाई व्यवस्थित गर्नको लागि यी कुराहरू अगाडि बढाउने भन्ने कुरा सहमति हिसाबले हामीले अहिलेसम्म त्यही भएको पाएका छौँ। नगरे
भनेपछि यहाँको स्थानीय वडा नम्बर 1 देखि 19 सम्मको भित्रको काम गर्नलाई अनुमति दिएकाले चाहिँ काम गर्न दिने भनेर निर्णय गर्नुभएको छ, त्यही लागु भएको छ, त्यही लागु भएको छ।
स्वीकृत योजनाहरू वडाबाटै कोअर्डिनेसन गरेर सोसियल डिस्टेन्स कायम गरेर अहिलेको परिस्थितिमा सेफ भएर गर्न सक्ने वातावरण मिलाउनु भनेको छ।
अनि अर्को कुरा सर, यो नगरपालिकाभित्र जो बजार छ, बजार व्यवस्थापन कसरी गर्नुभएको छ? यहाँ मैले के सुने भनेपछि हिजो अस्ति मात्रै तुलसीपुर उपमहानगरपालिकामा 7-8 जना व्यापारीलाई कारवाही गरियो होइन, लकडाउन उल्लङ्घन गरेको भनेर। हिजो पनि कति 8-9 जना कति कारवाही गरियो भने चाहिँ वडा इलाका प्रहरी कार्यालय छ सायद, त्यहाँ इलाका प्रहरी कार्यालयले योलाई कारवाही गरियो भनेर सार्वजनिक गरेको छ। कस्तो कस्तो व्यापारीलाई किन कारवाही गरियो के जानकारी छ हजुरलाई?
होइन, यो कुरा त मैले सुनेको हो। कारबाही भनेको कम्तीमा नखोलिदिनुहोस् भने खोल्नुभयो भनेर उहाँलाई चाहिँ ध्यान आकर्षण गराएको लगेर, त्यस्तो किसिमको अरू कारबाही त होइन।
हजुर,
र कारबाही भन्ने कुरामा सचेत गराएको चाहिँ हो।
सजिलो गरा।
सचेत गरेर खोल्नु हुँदैन, किन खोल्नुभयो, बन्द गर्नुहोस् भनेर अलि ठुलो स्वरले उहाँहरूलाई चाहिँ आदेश दिएको हो।
मैले अर्को एउटा के देखेको छु भनेपछि अब ठ्याक्कै यहाँ नभनौँ होइन, ठेकेदारहरूले चाहिँ पास लिए, गाडी पास लिए, ठेकेदारहरूसँग प्रायः ठुला गाडी हुन्छ होइन। कतिवटा एउटा गाडीमा जस्तो पास लिएपछि सबै गाडीमा मान्छे बस्नै पर्छ भन्ने पास हुन्छ कि एकजना दुईजना आवश्यकता अनुसार पास हुन्छ? के देखिन्छ भनेपछि पास लिए अनि पास लिएर चाहिँ अब खाँदै हिँड्ने हुन्छ नि, रमाइलो गर्दै भाले काट्दै फेसबुकमा हालेर देखिन्छ होइन। त्यो चाहिँ खासमा के हो, यो त्यस्तो पास हुने छ र?
खै होइन, त्यस्तो पास त दिँदै दिँदैन, त्यो दिँदै मिल्दैन।
तर भेटिन्छ नि फेसबुकमा के दिन्छ भने आज फल्ना ठाउँमा गएको भने होइन, टक्कै गाडीको नम्बरसहित फेसबुक फोटो पोस्ट गरेको हुन्छ।
ए त्यो चाहिँ गलत प्रवृत्ति हो। त्यो कुरा चाहिँ सचेत नागरिकले आफै पनि जान्नुपर्ने हो। यो बेलाको परिस्थिति, सङ्क्रमणको बेला आफै पनि स्वयं हरेक नागरिकले यसलाई पालना गर्ने र आफ्नो इमान्दारिता र आफूप्रति जवाबदेहिता भएन भने हरेक ठाउँमा सोचेको भन्दा गलत ढङ्गले काम भएको पाइन्छ। मैले त ठ्याक्कै त्यस्तो देखेको चाहिँ छैन र हाम्रो कार्यालयबाट त्यस्ता पास दिन पनि दिँदैन।
हजुर
एउटा कुरा त पास कम्प्लिटली रोकिसकेको छ सिडिओ कार्यालय, इमेल ई पासको सिस्टम भइसकेको छ।
हजुर
कामको स्वरूप लेखिदिएपछि ई पासमा एप्लाई गर्नुपर्छ मोबाइल एप्लिकेसनबाट। ई पास दियो भने सिडिओ साहब जिल्ला प्रशासन कार्यालय दिएको ई पासले मोबाइल भएको कुरा हामीले जानकारी पाएका छौँ।
हजुर,
र हामीले यहीँभित्र इन्टरनल कुराहरू तरकारीको लागि, खाद्यान्नको लागि, बिरामीको लागि त्यो पर्दै पर्दैन, प्रिस्क्रिप्सन देखाए पुग्छ।
एकदम एकदम।
त्यस्तो योजनाको काम ठाउँबाट ठाउँ जानको लागि अनि उत्पादित बालीहरू भित्र्याउनको लागि यस्ता कुराहरू अलिकति कृषिलाई थोरै सहयोग हुने कुराहरू चाहिँ वडाले आफ्नो स्थानमा सजिलो हुने खालको वातावरण तय गरिसकेपछि लिखित पास दिएको छ त्यो व्यक्तिलाई मान्छेको नाम ठोकेर गरेको छ भने कुनै कुनै साना साधनहरूलाई चाहिँ प्रयोग गर्नलाई ठाउँबाट यो ठाउँसम्म भनी लेखेको मैले पाएको छु। र नगरपालिकाबाट पनि पास त कम्प्लिटली रोकिसकेको छ, तर सिफारिस मात्रै गर्ने चाहिँ गरेको छ, पास दिन सक्दैन, सिफारिसम्म गर्न सक्छ।
पास पूर्ण बन्द भइसकेको छ, अब त के हुन्छ सिफारिसले।
सिफारिस यो गरे जो जसो सम्बन्ध राख्छ भने जिल्ला प्रशासन कार्यालय चाहिँ यस्तो माग भए आएकोले आवश्यक सिफारिस गरिएको छ भने हुन्छ। त्यो चिठीलाई एट्याचमेन्ट गरेर उहाँले मोबाइल एप्लिकेसनबाट रिक्वेस्ट गर्नुहुन्छ। एप्लिकेसनबाट उहाँले एप्लिकेसनबाट रिक्वेस्ट गरेर जिल्ला प्रशासन कार्यालय ओके भनेर आयो भने पास भनेर उहाँले मोबाइल एप्लिकेसनमै पास देखाएर हिँड्नुहुन्छ होला।
अनि हजुरले म अन्तिममा तुलसीपुर महानगरपालिका वडा नम्बर 1 देखि 19 सम्मको वडावासी र लाई के भन्न चाहनुहुन्छ र यहाँ योभन्दा पहिला कार्यभार जो मेयर साहब हुनुहुन्छ, मेयर कार्यभारसम्म कारवाही गरियो भने कस्तो प्रकारको कारवाही गरिएको छ, छोटो सर्टकटमा हजुरले कस्तो प्रकारको कारवाही गरिएको के भन्न चाहनुहुन्छ, के सक्नुहुन्छ?
हजुर, होइन, अब पहिला त नगरवासीको लागि अब लकडाउन अलिकति लम्बिएको त अवस्थामा पनि धैर्य रहन र सङ्क्रमणसँग भिड्नको लागि हार्दिक अपिल गर्न चाहन्छु।
हजुर,
हामी आफैमा आफ्नो जीवनको रक्षाको लागि हामी आफै अगाडि बढौँ र सब नागरिकलाई सुरक्षाको पहिला प्रत्याभूति दिन सक्यौँ र सङ्क्रमण विरुद्धमा लडाइँमा जित्न सकौँ, भोलि भावी जीवनमा सुख शान्ति अथवा योजनाबद्ध तरिकाले अगाडि बढौँला भनेर स्थानीय सरकारतर्फबाट विनम्र गर्न चाहन्छु। अब कारबाहीको हकमा मलाई त्यो कुरा केही पनि थाहा छैन यो बारेमा। मलाई त्यति होइन, म मेरो सब काम व्यस्तताले बाहिर जाने भएको हुनाले तपाईँ कार्यवाही चलाउनुला भने मलाई सचिवालयले पत्र दिनु न, मलाई चाहिँ अब गर्नुला भनेर मलाई लिखितै दिनुभएको छ।
हजुरले मौखिक कार्यभार पाउनु भएको छ कि लिखित छ? लिखित दिनुभएको छ भने के कारवाही भएको छ भने हजुरले के दिनुभएको छ?
हो, त्यो होइन, त्यस्तोमा केही पनि हुँदैन, काम व्यस्तताले होइन, त्यो चाहिँ खै बाहिर मिडियामा के आयो मलाई थाहा छैन होइन।
एकजना कर्मचारीले पनि कारवाही भएको, हजुर
अब यो कुरा मेरो साहबले मेरो कार्यव्यस्तताले नभए म बाहिर छु, बाहिर हुन्छु, अब तपाईँले काम गर्नुहोला भनेर मलाई
होइन भन्नु कर्मचारी हाजिर हुनुभएको छ होला नि आज,
कर्मचारी हाजिर भन्नाले सचिवालयको अरू रेगुलर कर्मचारी त हुनुहुन्छ।
जुन एकजना त्यो कारवाही परेको के के भन्ने थियो नि कर्मचारी
त्यो खै त्यो कुरा मलाई देखाएको छैन, काम व्यस्त बाहिरै हुनुहोला।
हजुर बारे के हुन्छ। हजुरले धेरै धेरै धन्यवाद छ। अन्तिममा केही छोटो?
म हार्दिक धन्यवाद दिन चाहन्छु थाहा अनलाइन.कमलाई, यादवजी, सन्देशजी, मेरा कुरा राखिदिनु भएको छ। आम नागरिकलाई अब सुरक्षा, यो सङ्क्रमण कोरोनाको भाइरस विरुद्धमा लडौँ, हामी यसबाट जीवनलाई रक्षा गर्नमा एक अर्कालाई सहयोग गरौँ भनेर हार्दिक अपिल गर्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हजुरलाई पनि धन्यवाद छ। हस् हस्।